ठुलो बाढी आइपुगेको नदी डुबान हुने सप्तकोशीको नदीमा झन् आफ्नो प्रकारको
एकछिन हेरेर
के नदी रे दाइ यो? कोसी।
होइन, कोसी ब्यारेज तलाउ हो त्यत्तिकै होइन
यो उतैबाट के अरे कोसीकै पानी यता आयो क्या हो?
कोसी पानी यता
ए यो त यता आएछ नि त है, कस्तो आएछ? गाउँतिर डुबान हुने रहेछ। यो कोसी नदी उता बाँध भरिएर यता आएको है। हेर्नुहोस् है साथीहरू, डुबान भइसकेको छ। बोटिङ वोटिङ जान त टक्क आएछ त। यो हामी कोसी सप्तकोशीतिर नदीको नजिकमा पुग्दैछौँ। सप्तकोशीको तपाईँलाई देखाउन गइरहेको छु सप्तकोशी। सप्तकोशीको नजिकमा पुग्दैछौँ हामी। तपाईँलाई देखाउँदैछु साथीहरू। हामी विराटनगर जाने क्रममा
कोसी नदी होइन गुरु यो।
यो सप्तकोशी है, यो सप्तकोशी हामी सुरुवात गर्दैछौँ। सप्तकोशीको ठ्याक्क छेउमा गएर साथीहरू एकदम ढोकाहरू हो उताको। त्यो हामी ठ्याक्क प्रवेश गरिसकेका छौँ। सप्तकोशी नदी एकदम गाउँतिर पसेका छ। ढोका बाँध सप्तकोशी नदी हो। हेर्नुहोस् हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस्, सप्तकोशी हो। सप्तकोशीको पुलमा छौँ हामी। ढोका माथिसम्म खोलिदियो भने हुन्थ्यो नि। अहिले चाहिँ ढोका बन्द छ।
कति लामो हो यो?
कतिवटा ढोका छ त यसमा? 56वटा ढोका है। 56वटा ढोका। आहा, त्यो ढोकाहरू त यो माथिको त पुरै खोल्या छ, उताको खोल्या छैन है। यहाँको खोल्या छ, यो उता पुरै खोल्या छ, यतातिरका उताको खोल्या छैन। सप्तकोशी पुलमा छौँ हामी। हेर्नु त, ढोकाहरू यता खोलिसकेका छ, अगाडि पुरा बन्द छ, यता पनि बन्द छ। सप्तकोशीका ढोकाहरू भारतले बनाउनु गरेको देखिन्छ जस्तो लाग्छ है। डिभाइड गरिदिया रहेछ।
यसको माथि आउँछ होइन, उनको के हो।
हो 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 हो, बाढी हेर्नु त, ए उतापट्टि कति ठुलो 56वटा ढोका रहेको सप्तकोशी नदीको हामी बिचमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ साथीहरू। अनि इन्डियन आर्मीहरू पनि हुने रहेछ है यता।
उतापट्टि गाउँतिर बाढी बसिसकेको छ। सप्तकोशीको वारिपट्टिको भाग
हामी आया बेला सबै ढोका खोलिदियो भने पुरा बिहार।
हामी तपाईँलाई देखाउन गइरहेका छौँ। सप्तकोशीको हामी उताबाट उता आइसकेका छौँ। पारिपट्टि भाग 56 ढोका क्रस गरेर हामी यतातिर आइसकेका छौँ। तपाईँलाई देखाइसकेको छौँ, तपाईँले हेरिराख्नु भएको छ होला। त्यो बजार वारिपट्टिको कोशी ब्यारेज भन्छन् यसलाई। साथीहरू, हामी निरन्तर यात्राको क्रममा छौँ। तपाईँलाई हामी विभिन्न बाटाका जानकारीहरू गराउँदै अगाडि बढिरहेका छौँ। यति बेला जुनपानी अनलाइन युट्युब च्यानलको माध्यमबाट तपाईँले संसारभरि हेर्नुभयो होला। यो विडम्बना हो, बाढी गाउँतिर पसिसकेको अवस्था।